नेपाल आयल निगमको भलबारी डिपो वर्षौंदेखि घनाबस्तीका बीच रहँदा स्थानीयदेखि ट्यांकर चालकसम्म जोखिममा बस्न बाध्य छन्। पार्किङको व्यवस्था नहुँदा करिब 300 ट्यांकर दिनौंजसो सडक, गल्ली र बस्तीभित्रै रोकेर राख्नु परेको छ। यही कारण दुर्घटना, ट्राफिक कारबाही र आगजनीको त्रास व्याप्त छ।
पेट्रोलियम पदार्थ भन्ने बित्तिकै मान्छेलाई अलिकति त्यसैमा डर त्रास, अनि त्यसमा भएन भने अब यता यता ट्याङ्कीहरू यहाँ भएको हुनाले अब मान्छेलाई चाहिँ त्यो उसको दिमागमा यो खतरै चिज हो भन्ने त सबैलाई लागिरहेछ होइन। अब त्यस कारणले गर्दाखेरि पनि मान्छे अब यहाँदेखि अब यो बजारमा चाहिँ अब यत्रो बजारकै बिचमा यत्रो तेलका डिपोहरू अब राख्दाखेरि मान्छेलाई चाहिँ अब यो सकेसम्म यहाँ नराखिदिए हुन्थ्यो। अब पहिला त हामी अब पहिला उसमै पुरानो उसबाट जाँदाखेरि त पहिला त अब यो यहाँ डिपो थिएन, पछि आएर यो डिपो बन्यो अनि बस्ती पनि बढ्यो। बस्ती बढ्दै गएपछि गाउँटोललाई अब स्वाभाविकै हो यो अब खतरा छ जस्तो सबैलाई महसुस पनि भयो। मान्छेहरूको अब यहाँ बासिन्दाहरूले चाहिँ यहाँदेखि अर्को ठाउँमा गइदियो भने राम्रो हुन्थ्यो भन्ने त सबैलाई लागेको छ। अनि अस्ति डेलिगेसन पनि गयो, अब हामीहरू सबै मिलेर त्यहाँ अब आयल निगम यहाँदेखि हटाउनु पर्यो। अब यसका विभिन्न अब पक्षहरू छन्, जस्तै यो ट्याङ्कर व्यवसाय, ट्याङ्कर पनि अलिकति पार्किङ गर्दाखेरि कहिलेकाहीँ त्यहाँ आउने जाने क्रममा पनि अब एक्सिडेन्ट भएका घटनाहरू पनि छँदैछन् होइन। त्यसले गर्दाखेरि मान्छेलाई अलिकति त्यसले झन् प्लस यो चाहिँ यहाँदेखि सरे हुन्थ्यो भन्ने जस्तो चाहिँ सबैलाई महसुस चाहिँ भएको छ।
विक्रम सम्वत 2036मा गाउँबीच स्थापना भएको डिपो अहिले सहरको बीचमा परेको छ। केही वर्ष अघिको आगजनीपछि स्थानीयले डिपो सुरक्षित क्षेत्रमा सार्न पटक पटक माग गर्दै आएका छन्। बुटवल भैरवा 6 लेन सडकको सर्भिस लेनसम्म ट्यांकर कटाएर लाँदा सडक अवरुद्ध समेत हुने गरेको स्थानीयको गुनासो छ।
भलबारी डिपोमा सबैभन्दा महत्त्वपूर्ण समस्या भनेको हाम्रो पार्किङ छ। यो पार्किङको व्यवस्था नहुँदाखेरि चाहिँ हाम्रो यो बाटोमा गाडी राख्न पर्ने र बाटोमा गाडी राख्दाखेरि प्रशासनले हामीलाई सिट काट्ने अनि त्यस्तो समस्या। अनि आयल निगमभित्र गेटबाट छिराउँदाखेरि हाम्रो सर्भिस लाइन हुँदै आयल निगममा छिर्दाखेरि त्यो सर्भिस लाइन जाम हुने अनि जस्तो यो तेलको रेट घटबढ हुँदाखेरि चाहिँ कहिलेकाहीँ धेरै डिमान्ड हुन्छ। त्यसकारण यो बाटोभरि गाडी हुँदाखेरि चाहिँ हामीलाई धेरै समस्याहरू आएको कस्तो छ भने रातिमा गाडी बाटोमा तपाईँहरूले राख्दाखेरि भोलि बिहान आएर गाडीभित्र कुनै मोटरसाइकल होला, कुनै दुर्घटना होला, आएर ठोकिन्छ पल्टिन्छ। त्यसको जिम्मेवारी को हो भन्दाखेरि हामीले बाटोमा गाडी राख्यौँ, हामी जिम्मेवारी भयौँ। अब यसको लागि चाहिँ नेपाल आयल निगमले कुनै ठाउँ बनाइदिएको भए हामीले त्यहाँ गाडी राख्न सजिलो हुन्थ्यो, हामीलाई कुनै एक्सिडेन्ट हुने डर हुन्थेन। बाटोमा गाडी राखिन्छ, बाटोमा गाडी राख्दाखेरि एक्सिडेन्टहरू बढी भयो, यहाँ बाटोमा दुई तिनचोटि एक्सिडेन्टहरू पनि भयो। यसको समस्या चाहिँ नेपाल आयल निगमले हामीलाई समाधान गरिदियो भने त्यसमा हामी आभारी हुन्छौँ।
यो एउटा सहरी क्षेत्र भयो अहिले, यो जहाँ अहिले हाम्रो इन्धन डिपो छ, यो सहरी क्षेत्र पनि भयो, घना बस्ती भयो। हिजोको अवस्थामा ठिक थियो होइन, अहिले हाम्रा इन्धन भर्ने ट्याङ्करहरू पनि ठुला ठुला ट्याङ्करहरू पनि छन् र अब जमाना अनुसार अवस्था अनुसार वृद्धि पनि भएका छन्। त्यसैले गर्दाखेरि लामो ट्याङ्करहरू हुने, लोडिङ अनलोडिङ भित्र जाने आउने भइराख्ने, दिनैभरि नै भइराख्ने हुँदाखेरि पार्किङ चाहिँ एकदमै यहाँ पार्किङको व्यवस्था चाहिँ अव्यवस्थित नै छ। यो ठाउँ सानो भयो र बजार पनि भयो र हामीले यत्रो इन्धन लोड गरेर लिएर आएको ट्याङ्करहरू यतातत्र जताततै अब छरिएर राख्न पनि पर्ने बाध्यता पनि छ। किन घरमा लगेर राख्ने चिज पनि भएन यो चिज, किनभने अति चाहिँ जोखिमपूर्ण चिज भयो। घरमा लगेर राख्दाखेरि गाउँै पनि सखाप हुन सक्ला, बाटोमा राख्दा पनि मनपरी बाटोमा इन्धन जस्तो कुरा बाटोमा राख्न पनि मिलिरहेको अवस्था छैन। र कहिले कहिले कस्तो भइरहेछ भने अलि बढी डिमान्डहरू हुने दिन गाडीहरू लस्करै एउटा चोकदेखि अर्को चोकसम्म पनि राख्न पर्ने बाध्यता पनि छ। त्यसले गर्दाखेरि ट्राफिक दुर्घटनादेखि लिएर अन्य समस्या पनि आउँछ। स्थानीय बासिन्दा बजार सबैलाई अलिकति कुरूप अलिकति हेर्दाखेरि त्यो अव्यवस्थित पनि देखिरहेको छ। त्यसो हुनाले मेन त पार्किङ नै छैन। अब भित्र केही समय गाडीहरू जाने हो, त्यहाँ भित्र राख्न मिल्दैन, नियमै छैन त्यो राख्न मिल्ने। यो अति प्रदूषित पदार्थ भएको भएर धेरै नै समस्या छ पार्किङको विषयमा।
निगमका अनुसार भलबारी डिपोमा भण्डारण क्षमता निकै सीमित छ। पेट्रोल 519 किलोलिटर, डिजेल 3050 किलोलिटर र बन्टी तेल 140 किलोलिटर मात्र भण्डारण गर्न सकिन्छ।
यो तत्कालीन पश्चिमाञ्चल विकास क्षेत्रलाई समेटेर यो हाम्रो करिब अहिले 9वटा जिल्लामा चाहिँ पेट्रोलियम पदार्थको सप्लाई गर्दै आएको छ। 2036 सालमा स्थापना भएको यो डिपो 4 बिघा 14 कट्ठामा क्षेत्रफलमा यो अवस्थित छ यो। र अहिले यहाँको डिलरहरूको सङ्ख्या पनि करिब 200को एराउन्डमा छ र गाडी हाम्रा ट्रान्सपोर्टरहरू सबै गरेर लगभग 300को हाराहारीमा हामीसँग गाडी छ यहाँ। र तपाईँको हाम्रो 9वटा जिल्लामा रूपन्देही, कपिलवस्तु, नवलपरासी, पाल्पा, अर्घाखाँची, गुल्मी, बागलुङको पनि एक दुईवटा पम्प र तपाईँको रुकुम पूर्वमा गरेर 9वटा जिल्लामा अहिले हामी पेट्रोलियम पदार्थ सप्लाई गर्दै गएका छौँ। र हाम्रो आपूर्ति गर्ने क्षेत्र भनेको हामी अम्लेगञ्जबाट डिजेल र पेट्रोल चाहिँ हामीले इन्डिया बेतालपुर डिपोबाट हामीले अहिले खरिद गरेको अवस्था छ यहाँबाट। र अब यहाँको अवस्था हेर्दाखेरि हाम्रो स्टोरेज क्षमता चाहिँ पेट्रोलको चाहिँ 519 किली र डिजेलको 3040 र मर्तेलको चाहिँ 140 केल छ।
दैनिक बिक्रीकै आधारमा हेर्दा पेट्रोल 2 दिन र डिजेल करिब 4 दिनमै सकिने अवस्था छ। बाटो अवरुद्ध भए केही दिनमै डिपो रित्तिने डर निगमले स्वीकारेको छ।
हाम्रो यहाँको डेली दैनिक सेल्स 250देखि 300 किली पेट्रोल, 600देखि 700 डिजेल र 10देखि 12 केल मर्तेल छ। तपाईँको यो हाम्रो अहिलेको यहाँको भण्डारण क्षमता र बिक्रीलाई हेर्दाखेरि चाहिँ झन्डै अब पेट्रोल चाहिँ 2 दिनलाई भन्दा बढी पुग्ने नसक्ने अवस्था छ र डिजेल चाहिँ 4देखि 5 दिनलाई पुग्ने यहाँको हो। र कुनै कथम कदाची हामीहरूको एक दिन पनि लोड हुन, एक दुई दिन लोड हुन नसकेको खण्डमा चाहिँ यहाँको जुन हाम्रो बिक्री वितरणमा समस्या पर्न सक्छ तपाईँको, किनकि हामीसँग स्टोरेज छैन। अस्ति अब बाटो बिग्रिँदा कहिलेकाहीँ अब बाटो बिग्रन सक्छ, कहिले लोड टाइममा नआउन सक्छ, त्यो हुँदा पनि हामीहरूको अवस्था चाहिँ एकदम दयनीय नै छ।
रूपन्देहीको रोहिणी क्षेत्रमा नयाँ, आधुनिक र विस्तृत डिपो निर्माणका लागि जग्गा व्यवस्थापन भइसके पनि प्रक्रिया भने वर्षौंदेखि अघि नबढ्दा वर्तमान समस्या झनै चर्किँदै गएको छ। सुरक्षित स्थानमा स्थानान्तरण नहुँदा जोखिम भने यथावत छ।
अब हामी त निगमसित बारम्बार हामीलाई पार्किङको व्यवस्थापन गरिदिनु होला, अति चाहिँ अव्यवस्थित भयो होइन, हाम्रा गाडीहरू पनि कता राख्ने, कहाँ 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 चाहिँ यसलाई चाहिँ स्थानान्तरण गर्ने भन्ने विषयमा हामी चिन्तित नै धेरै वर्षदेखि चिन्तित छौँ। अब नेपाल आयल निगमले पनि अब त्यो व्यवस्था यो लोकल एरियामा, स्थानीय एरियामा, बजार व्यवस्था एरियामा गर्न पनि सकेको अवस्था छैन।
यहाँको कस्तो छ भने अब यस डिपोमा चाहिँ हामी तत्कालै अवस्थामा चाहिँ भण्डारण बनाउन सक्ने अवस्थामा छैनौँ हामी, किनकि हामीसँग क्षेत्रफलै छैन। अब यहाँ केही बनाउन सक्ने अवस्था पनि छैन। र अहिले मेजर भनेको पेट्रोलियम यो कारोबार गर्ने क्षेत्रमा पार्किङ एरियाको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। अहिले हामीसँग यहाँ न पार्किङ गर्ने क्षेत्र छ। अहिले बाटोमा तपाईँले देख्नुभयो, बाटोमा पार्किङ गरिरहेको अवस्था, घर अगाडि गाडी राखेको अवस्था, यो निकै जोखिमपूर्ण छ। किनभनेको यो पार्किङ एरिया छुट्टै हुनुपर्छ, त्यहाँ फायर फाइटिङदेखि लिएर सुरक्षाका विभिन्न उपायहरू अपनाएर सीसीटिभी मोनिटरिङ गर्ने सबै हुनुपर्ने छ। तर हामीसँग पार्किङ एरिया छैन यहाँ। अब त्यो भित्रको यो ड्राइभ एरिया भन्छ, यसलाई भित्र हामी पार्किङ गर्न हामी सक्दैनौँ। हामी कारोबार जति गर्छ त्यति गाडी मात्रै हामी उ गर्ने हो। अहिले घर घरमा राखेको अवस्था हो। त्यो घर घरमा राखेको अवस्थाले गर्दाखेरि चाहिँ यहाँको पब्लिक तपाईँको 2072 साल 2079मा यहाँ ठुलो ठुलो घटना भयो, आगलागीका दुईटा घटना पनि घटे। त्यो घटनाले गर्दाखेरि यहाँको पब्लिकहरूको त्रासले गर्दाखेरि समय समयमा यहाँ आएर हामीहरूलाई डिपो स्थानान्तरण गर्नुपर्छ भनेर डेलिगेसन आएको अवस्था छ र बारम्बार उहाँहरू उठाइराख्नु भएको छ, यहाँ सर्नुपर्छ, तपाईँ डिपो सर्नुहोस् भन्ने आवाज पनि आइराखेको छ। यो तिनवटा कुरा। र अब मेन भनेको चुनौती भनेको यहाँको भण्डारण र सप्लाईमा चाहिँ स्मुथ बनाउनु चाहिँ निकै चुनौती छ तपाईँको। एक दिन दुई दिन कतै बाटो बन्द भयो, बिग्रियो, अथवा हाम्रो कहिलेकाहीँ पाइपलाइन मेन्टेनेन्समा जान सक्छ, त्यस्तो अवस्थामा नि भण्डारण नभएको भएर यहाँ गाह्रो छ। अहिले हामी यही कन्टिन्यू स्मुथमा, ट्याङ्कर मुभमेन्टमा अनि डेली बेसमै हामी अलिक टेन्सनमै हुन्छौँ यहाँको सप्लाई स्मुथ गर्नको लागि चाहिँ। अब यसको लागि चाहिँ भण्डारण यहाँ डिपो यही सबै कुराले अब हामी फायर सेफ्टीको कुरा हुन्छ। अहिले हाम्रो मापदण्ड अनुसार, हाम्रो लेटेस्ट मापदण्ड अनुसार अब सुरक्षाका उपायहरू अपनाउन हामी उपायका त छौँ, तर यसका बावजुद पनि अझै गर्न सकिन्थ्यो, तर अब हामीसँग क्षेत्रफल नभएको हिसाबले चाहिँ हामी त्यो गर्न सकेको अवस्था छैन। अब यहाँ भण्डारण बढाउन सक्ने अवस्था पनि छैन। अहिले जे छ यसैलाई चाहिँ हामी गरेर काम चलाएको छौँ र तत्कालै डिपो सर्नुपर्ने देखिन्छ यो रिजनले गर्दाखेरि चाहिँ।